चितवनमा आयोजना गरिने हात्ती महोत्सवको नाममा जनावरमाथि दुर्व्यवहार हुने गरेको भन्दै चर्चित भारतीय फिल्म अभिनेता जोन अब्राहमले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेलाई पत्र लेखेका छन्। उक्त महोत्सवको क्रममा हात्तीलाई कुटपिट गर्ने गरिएको, दौडन, सवारीमा प्रयोग गर्न र पोलो र फुटबल खेल्न बाध्य पारिएको अभिनेता अब्राहमले पत्रमा उल्लेख गरेका छन्। यो बुद्धिमान र संवेदनशील जनावरले खेलको क्रममा शारीरिक र भावनात्मक कष्ट सहन्छन्, मन्त्री पाण्डेलाई अब्राहमले लेखेको पत्रमा उल्लेख गरिएको छ। जसले प्राकृतिक वासस्थानमा हात्तीहरूको सुन्दरता देखेको छ, म भन्न सक्छु कि तिनीहरू शक्ति र बुद्धिको प्रतीक समेत हुन्। उनीहरू धेरै अर्थबाट राष्ट्रिय खजाना हुन्। नेपालीसँग यी सुन्दर जनावरलाई संरक्षण र सम्मान गरेर नेतृत्वदायी रूपमा अघि बढ्ने मौका छ, पत्रमा उल्लेख गरिएको छ। पत्रमा अभिनेता अब्राहमले मन्त्री पाण्डेलाई हात्ती प्रतियोगिता स्थगित गर्न आग्रह गरेका छन्। यति मात्र होइन, सबै जीवित प्राणीप्रति दया र सम्मानको मूल्य कायम गर्न र साझा भविष्य बनाउनेतर्फ नेपाल अगाडि बढ्नेछ भन्ने विश्वास लिएको छु, अब्राहमले भनेका छन्। नेपालको लागि मेरो हृदयमा विशेष ध्यान छ। म विश्वस्त छु कि यस्तो उज्जवल भविष्य नागरिकको सम्मान, जङ्गली जनावरप्रतिको माया र अनुपम प्राकृतिक सौन्दर्यको संरक्षणबाट हुनेछ, उनले भनेका छन्। उक्त महोत्सवमा हात्तीलाई कुटेर रगतामे पर्ने गरिएको र पर्यटकको सवारीको लागि पनि प्रयोग गर्ने गरिएको उल्लेख छ। जोन अब्राहम चर्चित बलिउड अभिनेता हुन्। उनका फिल्मले नेपालका हलमा राम्रो कमाई गरेका छन्। तपाईँहरूलाई पनि यो खबर सुन्दा कस्तो लाग्यो? आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट गर्न भने नभुल्नुहोला।